सम्पूर्णमा नमस्कार। मेरो नाम उमिता गुरुङ, धर्मध्वज आमा समूहकी अध्यक्ष। आज हाम्रो धर्मध्वज आमा समूहको अचार पसलमा अर्ध चन्द्र फिल्मको निर्माता श्री मिना कुमारीज्यू र उहाँका सम्पूर्ण टिमहरू यहाँ आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो समूहको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र उहाँहरूले प्रदर्शन गर्न लागेको हाम्रो गुरुङ समुदायको फिल्म अर्ध चन्द्र भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस धर्मध्वज आमा समूहकी सचिव गौरी गुरुङको तर्फबाट र हाम्रा गुरुङहरू गुरुङ तमु समुदायको चलचित्र अर्ध चन्द्र यही चैत्र 7 गते हाम्रो कला मन्दिरमा प्रदर्शन हुन गइरहेको छ। सम्पूर्ण टिमलाई मेरो तर्फबाट र सम्पूर्ण धर्मध्वज आमाको तर्फबाट हार्दिक आभारका साथै शुभकामना व्यक्त गर्दै उक्त चलचित्र हेरिदिनको लागि हाम्रा चितवनवासी सम्पूर्ण तमुहरूलाई यहीँबाट आग्रह गर्छु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम माया गुरुङ, अर्ध चन्द्र फिल्म सफल प्रदर्शनको शुभकामना।
नमस्कार, मेरो नाम निर गुरुङ, अर्ध चन्द्र फिल्मको सफल प्रदर्शनको शुभकामना।
नमस्कार, म कुमारी गुरुङ, अर्ध चन्द्र फिल्मको सफल प्रदर्शन शुभकामना।
नमस्ते, कलामी भगवती गुरुङ, अर्ध चन्द्र फिल्मको सफल प्रदर्शनको शुभकामना।
सम्पूर्णमा नमस्कार। हामी धर्मध्वज आमा समूह भरतपुर 2 क्षेत्रको चितवन शुभेच्छा फिल्म प्रालीको नयाँ प्रस्तुति नेपाली चलचित्र अर्ध चन्द्र यही चैत 7 गते नारायणी कला मन्दिरमा प्रदर्शन हुन गइरहेको छ। उक्त चलचित्र हेर्नका लागि यहाँहरू सम्पूर्णलाई चुले निम्तो गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। धर्मध्वज आमा समूह क्षेत्रपुर 2 र म सचिव गौरी गुरुङको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यही चैत्र 7 गते नारायणी कला मन्दिरमा शुभेच्छा फिल्म प्रालीको प्रस्तुति अर्ध चन्द्र फिल्म प्रदर्शन हुन गइरहेको छ। उहाँ सम्पूर्ण टिमलाई हामी प्रदर्शनको सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई एकपटक अवश्य पनि यो फिल्म अवलोकन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
हजुर नमस्ते, म गङ्गा गुरुङ। हजुरहरू अर्ध चन्द्र मुभीको टिमलाई मलाई सम्झेर आइदिनु भएकोमा, निमन्त्रणा दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ हजुरहरूको यो मुभीको लागि आफ्नो तर्फबाट जति सक्दो सहयोग गर्ने कोसिस गर्नेछु। हजुरहरूको यो अर्ध चन्द्र मुभीको चाहिँ धेरै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छु। सफल प्रदर्शनको शुभकामना दिन चाहन्छु।
हङकङ फेन्सीका प्रबन्ध निर्देशक मानु गुरुङलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। आरबीएसके न्यू टिम की कार्यक्रम प्रस्तोता म गौरी गुरुङको तर्फबाट आज हामी नारायणघाट चितवनको कला मन्दिरमा भव्य र सभ्य रूपमा प्रदर्शन भइरहेको नेपाली कथानक चलचित्र अर्ध चन्द्र फिल्मको सम्पूर्ण दृश्यहरू, भगवान रूपी दर्शकहरूको प्रतिक्रिया हजुरहरू समक्ष जस्ताको त्यस्तै हामी लिएर आएका छौँ। आउनुहोस्, अब भने हजुरहरू सम्पूर्णलाई म फिल्म प्रदर्शन स्थलतिर लाँदैछु। हामी फिल्मको प्रदर्शन स्थलमा आइसकेका छौँ र मलाई विश्वास छ यो अर्ध चन्द्र फिल्मले सबैको मन जित्नेछ भन्दै फिल्मको सम्पूर्णमा सफल प्रदर्शनको शुभकामना व्यक्त गर्दै यो फिल्म अर्ध चन्द्र फिल्म चितवनको विभिन्न स्थलहरूमा फेरि पनि आउनेछ भन्ने म जानकारी गराउन चाहन्छु। सबैले आफ्नो समय मिलाएर कलाकारहरूको हौसला बढाउनको लागि एकपटक अवश्य पनि हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त हामी क्षमा प्रार्थी छौँ समयभन्दा केही ढिलो भएकोमा। फिल्मकी निर्माता श्री मिना गुरुङज्यूलाई अगाडि सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, सविनय अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि नगर अध्यक्ष श्री रेशम तमुज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार एवं समाजसेवी श्री एम गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, छाजलो
धन्यवाद। यसै गरी यसै अर्ध चन्द्र फिल्मका
श्री धनबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी 22 बिघा आमा समूहका अध्यक्ष श्री बृहस्पति गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्दछु। यसैगरी 22 बिघा आमा समूहकी अध्यक्ष र उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई एकपटक उठेर आफ्नो राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु।
अतिथिमै प्रमुख अतिथि अनि विशेष अतिथि त जम्मै समाजै खबर जम्मै चिमेलै चुरबर फिल्म चोबर खबर जम्मै चिमेलै मिथ्यौनीले म निर्देशक खुशबहादुर तर्फदेखि छ्याजलो शुभ बिहानी। फिल्म च्योन च्योबर कार्यक्रम ढिलो तल खाइमो सधैँ ले ता आपोडिन मौसमै छैदैमु फिल्म च्योबर खबर इच्छा मो दिदी बहिनी दाजु बहिनी फिल्म च्योबर खला आयो र सै खुल्दुल तरिसो होला सधैँ ले ता आफूले केमा अगाडि छिटै फिल्म च्योबर लागि सुरु लौ लागि नि सुरु तसिमु सही लागि फिल्म ढिलो तसिमु सधैँ गाह्रो आमादिले क्षमा पिङ्गी फिल्म टिम युनिटलाई ले ताते आफूले मिथ्यौनी अगाडि दिए फिल्म छिटो सुरु तब लागि ता ले आफूले माइक बन्द लमु लोदियो मिथ्यौनी गाले चाहिँ आपोडिन भाषण लब अनि यो फिल्म च्योबर तयारी तसिमु सधैँ जम्मै छ्याजिलो असीमाला।
विशिष्ट कलाकार श्री अमर विरही गुरुङज्यूलाई सम्मान गर्दै फेटा लगाइदिनु हुनको लागि निर्माता श्री मिना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोकदोहोरी प्रशिक्षणका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ र उहाँ हामी गुरुङहरूको नामलाई उच्च स्थानमा पुर्याउनको लागि पनि धेरै रोल खेलिसक्नु भएको छ। कृपया उहाँलाई हामी ससम्मान सबैजना उठेर जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय मानव गुरुङज्यूले उहाँहरूको लागि भनेर क्रमो गलबन्दी हामीलाई माया स्वरूप सहयोग गर्नुभएको थियो। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। श्री बुद्ध मिलन तमु समाज 11बाट उहाँहरूलाई सहयोग स्वरूप 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई अब भने कार्यक्रम यो औपचारिक कार्यक्रम समापनको घोषणा गरिदिनु हुनको लागि श्री निर्माता श्री मिना गुरुङज्यूलाई नेपाली चलचित्र अर्धचन्द्रकोमा तपाईँ श्री अमर विरही गुरुङज्यू गैडाकोट 6 नवलपरासीबाट यहाँले प्रमुख अतिथिको रूपमा कार्यक्रम उपस्थित भई शोभा बढाइदिनु भएकोले यहाँलाई शुभेच्छा फिल्म प्रणालीको हार्दिक कृतज्ञता आभार सहित ससम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दैछौँ श्री खुशबहादुर गुरुङ। र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै र प्रमुख सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि श्री खुशबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को सम्मान पत्र रहेको छ। उपरोक्त सम्बन्धमा यस शुभेच्छा फिल्म प्रणालीको ब्यानरमा निर्माण भएको नेपाली चलचित्र अर्धचन्द्रमा धर्मध्वज आमा समूह भरतपुर 2 क्षेत्रपुर चितवनका आमा समूहले सहयोग गर्नुभएकोमा यहाँहरूलाई शुभेच्छा फिल्म प्रणालीको हार्दिक कृतज्ञता आभार सहित ससम्मानका साथ यो प्रमाणपत्र प्रदान गर्दछौँ श्री खुशबहादुर निर्देशक। र यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हाम्रो धर्मध्वज आमा समूहकी आदरणीय श्री कुमारी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी गोन्द्राङ समाजका अध्यक्ष श्री नवराज गुरुङज्यूको अनुपस्थितिमा उहाँको श्रीमती को गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै।
बोल्न चाहेन। सबैजनालाई नमस्कार। मेरो निमन्त्रणले स्वीकारेर आइदिनु भएको सबैजना दिदीबहिनी, बाबा आमा, दाजुभाइ दिदीबहिनीलाई सबैलाई नमस्कार भन्न चाहेँ। अनि मेरो यो पहिलोचोटिको अर्ध चन्द्र फिल्म भनेर म निर्मातामा छिरेर मैले धेरैजनालाई घर घरमै गएर यो गरिदियो ऊ गरिदियो भनेर दुःख दिएको छु। यस्तो बेलामा पनि मेरो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको सबैजनालाई मेरो तर्फबाट धन्यवाद।
ए उषाकी आमा, होइन भुटाउन सुटाउन बनाएको छ भन्ने कुरो सुन्थ्यो, खै त अहिलेसम्म ल्याएन।
ल ल आए आए।
हामी त रोप्न जाऊँ है, ल हिँड।
ठिकै छ, जाऊँ न त हामी रोप्न।
हुन्छ जाऊँ।
लौ केटी हो, तिमीहरू त रोप्न जाऊ। अनि उषा आमा समूहलाई घुमाउन लान्छु भन्थ्यो त हो? हो नि।
अन्त नि के हो कुरो?
हामी पछि पछि
हो नि त।
ए सन्त दाइ, मैले यो के सुन्दैछु? मेरो बुढी जान्न जान्न भन्दा भन्दै लगेर अहिले चोट लागेको छ भन्छ।
ए नरिसा न भाइ।
किन नरिसाउने? तपाईँको घरमा यस्तो भए के हुन्थ्यो?
उषा, कि अहिले यता रमाउन फेरि भोलिको दिनमा
लाखौँ तारा आकाशमा एउटा जुन सीता।
कस्तो स्थिति आयो यस्तो? झन् तिमीमा नयाँ सोच नयाँ विचार देखेको थियो।
साँच्चै उजेली, यो ठाउँ त देवी देवताले बास गरेकै ठाउँ रहेछ। यो ठाउँ आउने बित्तिकै मेरो मन
दाइले पनि त हाम्रो लागि भन्नुभएको हो। मान्छे भएर सधैँ यस्तो अहमता लिनु ठिक हो।
तिम्रो सहयोगी मनलाई।
उमेश, यो त मान्छेको कर्तव्य हो। हाम्रो जिन्दगीलाई पैसामा तुलना नगर उमेश।
पिक्चरको नाम अर्ध चन्द्र पिक्चर हामीले हेर्न पाएँ, मौका पाएँ, एकदम राम्रो लाग्यो पिक्चर र सम्पूर्ण कलाकारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अझै पनि हामीले यो पिक्चर अरू पनि पिक्चरहरू राम्रोसँग हेर्न पाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुर
ल ल
ठिकै छ, यतिको त ठिकै छ। अब सोल्टीले दिनु हो त्यो
सानो सम्झना खुसी।
अलि स्लो स्वरले बोल्नु पर्यो। ल बाबुले नि बोल्नु, नानीले नि बोल्नु न।
ल अर्ध चन्द्र, अर्ध चन्द्र।
ल हाम्रो अर्ध चन्द्र फिल्मलाई धेरै मन पराइदिनु, टाढा टाढा भएर घरि नभनिकन आउनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट सानो कोसिस
एकदम एकदम धेरै धेरै धन्यवाद।
नमस्ते, म गङ्गा गुरुङ, मेरो श्रीमान अमर सिंह गुरुङ। हामी दुवैजना आज चाहिँ यो अर्ध चन्द्र फिल्म हेर्न आएको। एकदमै राम्रो लाग्यो हजुरहरूको यो फिल्म चाहिँ, एक्टिङहरू पनि सबै, कथावस्तु सबै एकदमै राम्रो लाग्यो। अब पनि हजुरहरूको यस्तै योभन्दा अझै राम्रो राम्रो आओस् फिल्महरू। हजुरहरूलाई धेरै धेरै सफलताको शुभकामना। अनि हामी दुईजनाको तर्फबाट चाहिँ धेरै नसके पनि यो अर्ध चन्द्र टिमलाई चाहिँ थोरै भए पनि आफ्नो तर्फबाट केही सहयोग गर्न चाहन्छु। सहयोग गर्ने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। सहयोग पनि गरिदिनु भयो, फिल्ममा सहभागी पनि भइदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। सुस्वास्थ्य रहन सकियोस्, दीर्घायु रहन सकियोस्।
निरोगी हुन सकियोस् भन्ने।
जस आज हाम्रो छोरी ज्वाइँको तर्फबाट चाहिँ हाम्रो अर्ध चन्द्र फिल्मको टिमलाई उहाँले सहयोग गरिदिनु भएकोमा छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद है। सदा सुखी रहनु है त।
कस्तो लाग्यो बुवा हजुरलाई?
मेरो परिचय भन्नु खोज्छु। सबसे पहिला म लमजुङ कपुरगाउँ खोला समुद्र कपुरगाउँ लमजुङको वडा नम्बर 1 को हनेरी सुबेदार मेजर तेजबहादुर गुरुङ। हालमा म चितवन भरतपुर महानगरपालिका वडा नम्बर 19मा शारदानगरमा बसोबास छ र म आज हाम्रो गुरुङ जातिको फिल्म आयो भनेर मलाई धेरै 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 नै खुसी थियो। म फेरि पनि हजुरहरूले मलाई बोल्ने मौका दियो, धेरै धेरै धन्यवाद छ। मेरो फिल्म कम्पनी हाम्रो लमजुङको महत्त्वपूर्ण अर्थतन्त्र फिल्म बनाउनु भएको रहेछ र हामी आज मौसमले साथ दिने भए यो हलमा मान्छे आउने थिएन, हजुरहरूलाई धेरै धेरै सहयोग पनि हुन्थ्यो होला। तर मौसमको कारणले आज यहाँ हामीहरू भेला हुनु सकेन, आउनु सकेन। मेरो घरबाट 10वटा टिकट काटेको थियो, आखिरीमा म मात्रै आउनु पायो। फेरि पनि अरू अब मौसमको कारणले आउनु सकेन। फेरि पनि हजुरहरू फिल्म बनाएको टिमलाई धेरै धेरै धन्यवाद दिँदै म धेरै कुरा गर्दैन। म हनेरी सुबेदार मेजर तेजबहादुर गुरुङ, शारदानगर, भरतपुर 19, शारदानगर, चितवन। नमस्ते सबैलाई, धन्यवाद हजुरहरूलाई।
धन्यवाद बुवा, एकदमै धेरै धन्यवाद हजुरलाई। नमस्कार, आफ्नो परिचयसहित आज हाम्रो यो अर्ध चन्द्र फिल्म भव्यताका साथ सफल भयो, यसबारेमा केही आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। म विक्रम चन्द्र तमु, तमु पेलुसङ्घ जिल्ला कार्य समितिको अध्यक्षज्यू। विशेष गरेर आज जुन यो गुरुङ चलचित्र यहाँले देखाउनु भएको छ चितवन जिल्लामा, यो एउटा अवसरको पनि एउटा त्यो खालको अवसर रहेको छ र विशेष गरेर यसको सुरुदेखि अन्त्यसम्मको जुन पृष्ठभूमि छ यो अति नै सान्दर्भिक एउटा टिपिकल खालके गुरुङ कल्चरलाई एउटा समेटिएको कलाकारहरूदेखि लिएर यहाँको वस्तुस्थिति र अभिनय र अनि त्यहाँको सिन जुन त्यहाँ गाउँको एउटा गुरुङ गाउँको बस्ती तपाईँले देखाउनु भएको छ, एकदमै एउटा टिपिकल खालको र यो बसाइसराईको क्रममा जुन सहरी यात्रामा जुन हामी गुरुङहरू बसोबास गरिरहेको छ त्योलाई चाहिँ एउटा नाजिर हिसाबले चाहिँ गुरुङ कल्चरलाई चाहिँ एउटा त्यो खालके चाहिँ सन्देश दिनुभएको छ। यो एकदमै सान्दर्भिक छ, राम्रो छ र हामी सम्पूर्ण गुरुङ समुदायले चाहिँ यसलाई चाहिँ एउटा अवलोकन गर्न र यसलाई हेर्न जरुरी मैले देख्दछु। र विशेष गरेर यो सुरुदेखिबाट अन्तिमसम्म यहाँले यो टिमले जुन किसिमको कसरत गर्नुभएको छ, जुन किसिमको लगानी गर्नुभएको छ, जुन किसिमले यहाँ अभिनय गर्नुभएको छ, यो सम्पूर्ण टिमलाई चाहिँ विशेष गरेर म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर कलाकार भाइ बहिनीहरूले जुन कलाकार अभिनयबाट चाहिँ जुन गुरुङ संस्कार संस्कृतिलाई चाहिँ उजागर गर्ने हिसाबले चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ, यो डेफिनेटली नै यो एउटा प्लस पोइन्टको हिसाबले तमु पेलु सङ्घको हिसाब र मेरो व्यक्तिगत हिसाबले चाहिँ एकदमै राम्रो छ, सान्दर्भिक छ। यहाँ सम्पूर्ण टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, भर्खरै फिल्म हेरेर बाहिर निक्लिसक्नु भएको छ, कस्तो लाग्यो हजुरलाई यो कथावस्तुदेखि लिएर हजुरहरूलाई चाहिँ सबैभन्दा एकदमै मन परेको सिनदेखि लिएर सबै एकचोटि बताइदिनु भई आफ्नो परिचयसँगै बताइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
नमस्कार। धेरै धेरै धन्यवाद छ यो प्रश्नको लागि। म चाहिँ तमु युला छौजिते गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगर समितिको चाहिँ अध्यक्ष। यसै गरिकन आजको यो फिल्म सो हेरिरहँदाखेरि यो फिल्म एकदमै मलाई राम्रो कहाँनिर लाग्यो त भन्दाखेरि हामी गुरुङहरूको थाक थलो ठाउँ गाउँमा चाहिँ अहिले शून्य अवस्था छ भन्ने एउटा सन्देश पनि आएको छ। र यसै गरिकन यो कथावस्तुले दिन खोजेको जुन शिक्षाहरू छ त्यो चाहिँ एकदमै हृदय विदारक छ र यो चाहिँ हाम्रो जनमानसमा यो परिघटना, यो दृश्यहरू धेरै ठाउँमा भइरहेको हो। त्यही कारणले गर्दाखेरि सबैले समेटिएको अवस्था रहेको छ र यो फिल्म मलाई निकै नै राम्रो लाग्यो। र यहाँको यो दृश्यहरू जुन चाहिँ गीतहरू रहेको छ त्यो गीतहरूले झन् एकदमै मन छोयो र मैले त्यो गीतहरूलाई अझै मेरो मोबाइलमा पनि कैद गरेको छु कि यति राम्रो मनोरम दृश्यहरू हाम्रो देशमा छ भन्ने चाहिँ मलाई एकदमै गर्व लागिरहेछ। अनि प्लस यसै गरिकन सबै चिज राम्रै राम्रो मात्रै छ भनिदियो भने त फेरि मक्खै पर्लान् होइन। अब नराम्रो पक्षहरू पनि भन्नाले यति नराम्रो पक्ष भन्ने केही छैन, तर त्यसमा चाहिँ कतिपय कतै कतै चाहिँ के के नमिलेको जस्तो त अवश्य पनि आभास हुन्छ। किन भन्दाखेरि अब हामी अब के अरे हलिउडका फिल्महरू होइन, बलिउडका फिल्महरू हेरिरहेको बानी भएको हुनाले यो अब हाम्रो गुरुङ फिल्म जहाँ जति जति गरिएको छ त्यो अति नै राम्रो छ, सान्दर्भिक छ भन्ने मलाई लाग्यो। धन्यवाद।
हस् त धन्यवाद। हजुरले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै आगामी दिनहरूमा सुधार ल्याउने छौँ भन्दै हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हस् त।
नमस्कार, कस्तो लाग्यो हजुरलाई यो फिल्म चाहिँ?
नमस्ते।
आफ्नो परिचयसँगै यस फिल्म बारेमा आफ्नो हजुरलाई लागेको मनमा लागेका कुराहरू हामीले सुधार्नुपर्ने अथवा हजुरलाई यहाँ मनमा आज हेर्दाखेरि यो भइदिएको भए अझै फिल्म राम्रो हुने थियो भन्ने कस्तो लागिरहेको छ, त्यसबारेमा आफ्नो परिचयसँगै भनिदिनु हुन पनि अनुरोध गर्दैछु।
हुन्छ, मेरो नाम समती गुरुङ। आजको फिल्म मलाई अहिलेको परिवेश अनुसार केटाकेटीको प्रेम सम्बन्धमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हस् त, धन्यवाद।
नमस्कार बुवा,
नमस्कार नानी,
आराम हुनुहुन्छ?
एकदम ठिक छु, आराम छु।
धेरै पछि हजुरको दर्शन हुन पाइयो होइन?
तपाईँहरूसँग भेट हुन पाएँ, म खुसी छु।
म पनि एकदमै खुसी नै छु। हाम्रा गहना हुनुहुन्छ हजुर, आज फिल्म हेर्नुभयो, अवलोकन गरिसक्नु भएको छ, कस्तो लाग्यो हजुरलाई यस फिल्म बारेमा केही भनिदिनु हुन अनुरोध गर्दै हजुरको परिचय पनि सबै माझ यसो आफ्नो परिचय पनि भनिदिनु हुनको लागि म अनुरोध गर्दछु बाबा।
धन्यवाद। म चाहिँ अमर बिरही गुरुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष र अहिले संरक्षक। म अहिले गैँडाकोट बस्छु। जमन भाइहरूले बनाएको फिल्म अर्ध चन्द्र मलाई राम्रै लाग्यो। यहाँ अलिकति केही कुरा चाहिँ अलि लामो हो कि, सुरु सुरुकोमा चाहिँ अलि लामो हो कि त्यसलाई छोट्याउन सकिन्थ्यो कि भन्ने लाग्यो। र अलिकति डबिङमा अलिकति समस्या देखिएको छ, सुरु सुरुको उसमा डबिङको समस्या देखिएको छ। त्यसलाई अब अरू फिल्महरूमा त्यो सुधार्नु होला। जस कथावस्तु राम्रो छ, देखाउन खोजेको भन्न खोजेको कुरो प्रष्ट छ, राम्रो छ। यसको लागि धन्यवाद।
हस् धन्यवाद बुवा। हजुरलाई सबैभन्दा एकदमै यो फिल्ममा मन छोएको एकदम वाउ सिन एउटा कुनै छ भने यसो त्यो पनि भनिदिनु हुनु।
मलाई मेरो मित्र खेमजङको अभिनय राम्रो लाग्यो सबैभन्दा।
हस् धन्यवाद बुवा।
नमस्ते सबैजनालाई, आदरणीय मेरो प्यारो मित्रजनहरूलाई सबैजनालाई मेरो लागि एकदम हजुरहरूको फिल्म देखेर चाहिँ मलाई धेरै खुसी उमङ्गले होइन, धेरै खुसी लाग्यो, त्यही भन्न चाहन्छ। अब अर्को फेरि पनि यस्तै राम्रो फिल्म हुँदा नेक्स्ट टाइम फेरि पनि आउँछु नि होइन। अब यति नै हो, मलाई आउँदैन क्या। Thank you so much.
नमस्कार, भर्खरै मात्र फिल्म हेरेर निक्लिसक्नु भएको छ, कस्तो लाग्यो हाम्रो यो अर्ध चन्द्र फिल्म हजुरलाई?
नमस्कार,
एकदमै यहाँ हामीले सुधार्नुपर्ने चिजहरू सबै एकदमै हजुरलाई मनमा लागेको, अब कस्तो भएर आइदिँदा हुन्छ, त्यो फिल्म कस्तो लाग्यो, यो सबै बारेमा आफ्नो परिचय सहित बताइदिनु होला।
धन्यवाद। नमस्ते छ्याजाला, नमस्ते। मेरो नाम एम गुरुङ, म गैँडाकोट कमुवार गुरुङ समाजबाट। समग्रमा यो कथावस्तु एकदम टिपिकल, एकदम आफ्नै एकदम नेचुरल गाउँघरमा जे भएको छ आफ्नै गाउँघरको कथावस्तुलाई समेटेर बनाएको छ। एकदम हेर्दा राम्रो छ, हरेक कुराहरू एकदम टिपिकल छ। यसलाई म अरू त खास केही समग्रमा राम्रो छ। अब आउने नेक्स्ट टाइम चाहिँ यो अर्ध चन्द्र चाहिँ यो राम्रो छ। अझै अब अर्को नेक्स्ट टाइम पूर्णचन्द्र लिएर आउनु शुभकामना दिन चाहन्छु। यति भन्दा मेरो दुई शब्द हेरेर thank you, धन्यवाद।
नमस्कार, अर्ध चन्द्र फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई समग्रमा यो फिल्मको बारेमा र आफ्नो परिचय सहित बताइदिनुहोस् न प्लिज।
नमस्कार सम्पूर्णलाई नमस्कार। म धना गुरुङ, भरतपुर 2बाट। आज यहाँहरूको अर्ध चन्द्र मुभी हेर्ने एकदम राम्रो अवसर मिल्यो, मलाई धेरै खुसी लाग्यो। यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र मुभी चाहिँ हजुरहरूको एकदम समग्रमा राम्रो लाग्यो। अझै आगामी दिनहरूमा नै यस्तै राम्रो कामहरू गर्दै जानुहोला, हामी साथ दिँदै जानेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, thank you. नमस्कार, अर्ध चन्द्र फिल्म हेरेर भर्खरै बाहिर निक्लिनु भएको छ, कस्तो लाग्यो हजुरलाई समग्रमा एकदमै आफ्नो परिचय सहित फिल्मको कलाकारको प्रस्तुतिदेखि लिएर हजुरलाई मन परेको सिन पनि ल अलिकति भनिदिनुहोस् न प्लिज।
नमस्कार, मेरो नाम पर्मिला गुरुङ, म इच्छा कामना 6बाट आएको। यो अर्ध चन्द्र फिल्म हेर्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद। अनि
यो फिल्म सुरुमा हेर्दा मलाई अलि कस्तो कस्तो लागिरहेको थियो, थिएन त। अनि बिचको सिन त्यो आमा एकदम पागल भएको क्षण देख्दा मलाई एकदम मन छुयो कि मेरो आँखाबाट आँसु आयो। अनि त्यो क्षण म एकदमै बिर्सन सक्दिनँ कि मेरो जीवनमा पनि यस्तै घटनाहरू घटेको थियो, त्यही भएर। अनि अब तपाईँहरूको प्रगति उन्नतिको लागि कामना पनि गर्दछु र यस्तै फिल्महरू बनाइरहनु, आफ्नो सङ्घ सङ्गठन स्थापित गराइरहनु भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार,
नमस्ते।
कस्तो लाग्यो हजुरलाई आजको यो अर्ध चन्द्र मुभी?
मलाई एकदम राम्रो लाग्यो। मेरो नाम माया गुरुङ। अनि एकदम राम्रो लाग्यो मलाई अर्ध चन्द्र फिल्मको हिरो सबै कलाकारहरू सबै मन पर्यो, राम्रो छ।
हामीमाझ हाम्रो हङकङ फेन्सीका प्रोप्राइटर आदरणीय व्यक्तित्व श्री मानु गुरुङज्यू उपस्थित हुनुहुन्छ। उहाँले हामी यहाँ अर्ध चन्द्र फिल्मका कलाकारहरूको हौसला बढाउनको लागि उहाँले उहाँहरूलाई मायाको चिनो स्वरूप क्रमु गलबन्दीहरू हामीलाई सहयोग गर्नुभएको थियो। हजुरलाई हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धन्यवाद र हाम्रो सबै टिमलाई धन्यवाद। अब जति पनि हाम्रो बजारमा भर्खरै मात्रै तपाईँको रिलिज भइरहेको फिल्म हो यो। तपाईँको कुनै पनि नजिक बजारमा लागेको खण्डमा तपाईँहरू गएर चाहिँ हेरिदिनु होला। हाम्रै आफ्नो गुरुङ कल्चर आधारितमा चाहिँ बनेको चलचित्र हो। त्यसमा तपाईँको चाहिँ अब गएर हेरिदिनु होला र हाम्रो कलाकारप्रति सपोर्ट गरिदिनु होला। अब भन्दै अब दुई चार शब्द यहीँ छुट्याउँछु। धन्यवाद।
नमस्कार, हजुरलाई हाम्रो आरबीएसके न्यू टिममा स्वागत छ।
नमस्ते।
अब भर्खरै अर्ध चन्द्र फिल्म हेरेर बाहिर निक्लिँदै हुनुहुन्छ, कस्तो लाग्यो? हाम्रो एकदम आफूलाई मनमा लागेका यो फिल्मको बारेमा के कस्तो लाग्यो त्यो सबै कुराहरू बताइदिनुहोस् न प्लिज।
मलाई त एउटा गुरुङ फिल्म भयो, हामी पनि गुरुङ भयो होइन। अब गुरुङ भएपछि गुरुङलाई त सपोर्ट गर्नु परिहाल्यो। अब फिल्म चाहिँ सबै राम्रो छ, कलाकारहरू पनि सब राम्रो छ,
कथावस्तु मन पर्यो हजुरलाई?
मन पर्यो एकदम पर्फेक्ट।
Wow, thank you. हजुरलाई यो फिल्म हेर्दै जाँदा अहिले सबै कलाकारहरू हेर्नुभयो, सबैभन्दा मनपर्ने एउटा पात्र बताइदिनुहोस् न प्लिज।
जमान सिंह गुरुङजी।
एकदम राम्रो लाग्यो हजुरलाई उस भूमिका होइन, उहाँको भूमिका मन पर्यो। उहाँलाई केही सल्लाह सुझाव दिनुहुन्छ अब आउने फिल्मको लागि?
हजुर, अझै पनि राम्रो गर्दै जानु योभन्दा, त्यही हो, अरू त के हो र।
नमस्कार,
नमस्कार।
स्वागत छ हजुरलाई आरबीएसके न्यू टिम प्रोग्राममा।
हजुर धन्यवाद।
हजुरको भर्खरै मात्र हजुरद्वारा निर्मित अर्ध चन्द्र फिल्म भर्खरै मात्र यहाँ हाम्रो नारायणी कला मन्दिरमा प्रदर्शन भइसकेको छ र हजुरलाई यस हाम्रो चितवनवासीहरूलाई केही सुझाव सल्लाह केही राखिदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद मेरो सहयोगी गौरी म्यामलाई। अनि मैले यहाँ भन्नुपर्दा मेरो नाम मिना गुरुङ, म के अरे यो अर्ध चन्द्र फिल्मको निर्माता कलाकार। अनि मैले भन्नुपर्दा यहाँ सबभन्दा पहिला यही नारायणी कला मन्दिरको प्रोफेसर सर के अरे सरहरूलाई धन्यवाद। अनि अमर विरही के अरे दाजु प्रमुख अतिथिलाई, अनि सबै विशेष अतिथिहरू सबैलाई, अनि विशेष अतिथि प्रमुख अतिथि सबैलाई धन्यवाद भन्न मेरो निमन्त्रणले स्वीकारेर यहाँसम्म दुःख गरेर आइदिनु भयो, उहाँहरूले सबैलाई धन्यवाद भन्न चाहेँ। त्यही यस सिलसिलामा मेरो निमन्त्रणलाई स्वीकारेर यहाँ सबै संस्था समाज नारायणगढवासी चितवनवासी सबैले मेरो फिल्मलाई माया गरेर आइदिनु भयो, हेरिदिनु भयो। हाम्रो अर्ध चन्द्र फिल्म प्रणालीको तर्फबाट सबैजनालाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। विशेष विशेष धन्यवाद दिन चाहन्छु हङकङ फ्यान्सी प्रोप्राइटर मानु गुरुङलाई। हाम्रो अर्ध चन्द्र फिल्मको टिमलाई त्यति धेरै पछ्यौरा गलबन्दी सहित सबै सम्मान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट न्यानो अभिवादन माया के अरे सम्मान छ हजुरलाई पनि।
नमस्कार।
नमस्ते,
मेरो अगाडि भर्खर मात्र सम्पन्न प्रदर्शन भएर सिद्धिसकेको छ हाम्रो अर्ध चन्द्र फिल्मका कलाकार आदरणीय श्री मानबहादुर गुरुङज्यूको उपस्थिति रहेको छ। यस फिल्मबारे हजुरको छोटो परिचयसहित तपाईँलाई केही मनमा राखेका सल्लाह सुझावहरू दिनुहुन पनि अनुरोध गर्दछु।
धन्यवाद। म मानबहादुर गुरुङ र यस अर्ध चन्द्र फिल्ममा एउटा सानो भए पनि रोल दिनुहुने खुसबहादुर सोल्टी राजा र फिल्मको निर्देशक निर्माता सम्पूर्ण खुसबहादुर सोल्टीज्यूलाई मेरो हृदयदेखि नै धन्यवाद लगायत र यो हाम्रो नारायणी कला मन्दिरमा आफ्नो समयको बावजुद पनि समय निकालेर आएर यो हाम्रो अर्ध चन्द्र फिल्मलाई समय मिलाएर आएर हेरिदिनु हुने यो सम्पूर्ण भगवान रूपी दर्शकहरू, चितवनवासी दर्शकहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। र फेरि पनि हामी यसरी नै हजुरहरूको माझ, हजुरहरूको सहर अर्को नयाँ प्रस्तुतिहरू लिएर आउने कोसिस गर्ने नै छु। र यो सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद। र हाम्रो यो अर्ध चन्द्र फिल्मको टिम हजुरहरूको गाउँ सहर टोलमा हामी फेरि पनि यसरी नै समय लिएर समय मिलाएर आउनेछौँ र हजुरहरूले पनि सम्पूर्ण गाउँ सहर बस्ती टोलका मान्छेहरू, भगवान रूपी दर्शकहरू, हजुरहरू पनि समय मिलाएर आएर मनोरञ्जन लिनुहोला। र हाम्रो यो फिल्मको विषयमा के कस्तो छ त्यस्तो प्रतिक्रियाहरू राम्रोसँग हेरेर बुझेर गरिदिनु होला। फिल्म हेरिसकेपछि फिल्म कस्तो लाग्यो हजुरहरूको सल्लाह सुझावलाई मनन गर्दै हामी आगामी दिनहरूमा योभन्दा अझै राम्रो प्रस्तुति लिएर हजुरहरूमाझ आउने कोसिस गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै मैले पनि भर्खरै फिल्म हेरेँ, एकदमै राम्रो लाग्यो र आगामी दिनहरूमा अझै पनि हजुरहरूले यस्ता यस्ता राम्रा फिल्महरू हामी माझ ल्याउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट सफलताको शुभकामना। नमस्कार, आरबीएसके न्यू टिमका कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते। नमस्ते आरबीएसपी न्यू टिमलाई।
भर्खरै मात्र हाम्रो यस नारायणी कला मन्दिरमा प्रदर्शन भएर सिद्धिसकेको छ हाम्रो यो अर्ध चन्द्र फिल्म र हामी माझ अर्ध चन्द्र फिल्मका गीत सङ्गीत निर्देशक कलाकार बहुप्रतिभाशाली कलाकार मेरो अगाडि उपस्थित हुनुहुन्छ। उहाँलाई आज आफ्नो परिचयसहित यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि, प्रतिक्रियाहरू दिनुहुनको लागि पनि म अनुरोध गर्दछु।
सर्वप्रथम त फेरि पनि धन्यवाद प्रस्तोता नानीलाई। आज हामी चितवनको नारायणी कला मन्दिरमा हाम्रो कला प्रस्तुति गऱ्यौँ। निकैजनाको प्रस्तुति रह्यौँ। सायद बहिनीको के भन्छ अरे प्रयासले पनि भन्नु पर्छ। मौसम पनि अलिकति भने जस्तो भएन, प्रचार पनि अलिकति कम नै हो। त्यही माथि योभन्दा पहिला पनि एउटा फिल्मले गर्दाखेरि पनि अलिकति दर्शकलाई अप्ठ्यारो हो कि जस्तो महसुस भइरहेछ। तैपनि केही मात्रामा आइपुग्नुभयो, झरी बतास सहेर पनि आउनुभयो। उहाँहरूले धेरै धेरै धन्यवाद चितवनको दर्शक मित्रहरूलाई। कतिपयले मन पराए मन पराएन त्यो त आफ्नो ठाउँमा छ, जहाँसम्म लाग्छ केही मात्रामा मन छोयो कि जस्तो त लागेकै हो। तर फिल्म बनाउने क्रममा केही मात्रामा कतिपय स्टोरीहरू अनि सङ्गीत पक्ष अथवा निर्देशक पक्षमा केही त्रुटि त हुन्छ नै, त्यसमा विभिन्न कारण हुन्छ। कतिपय निर्देशकहरूले भोगेकै कुराहरू हो। यसमा म पनि महसुस गर्छु कि कमी कमजोरी त छ नै, र पनि बेसी सहर पहिलो सो पोखरा सो अनि त्यहाँबाट यहाँको सोले कतिपयले त मन छोएको महसुस भइरहेको छ। दर्शकको प्रतिक्रिया सुन्दा खुसी लाग्छ। जे होस्, आगामी दिनहरूमा पनि यस्तै फिल्महरू नयाँ प्रस्तुतिहरू ल्याउने नै छौँ। समयले साथ दियो भने यहाँको कलाकारहरूलाई पनि स्टोरी अथवा फिल्ममा जोइन गर्ने सोच गर्दैछौँ। यहाँको च्यानल र मेरो पनि आफ्नै च्यानल शुभेच्छा फिल्म नेपाल धेरै पहिलेदेखि हाम्रो दर्शकहरूले मन पराइदिनु भएको, अझै पनि मन पराउने हुनेछ भन्ने पूर्ण विश्वासका साथ प्रस्तुत नानी र यहाँलाई क्यामेरा पक्षलाई पनि धन्यवाद दिँदै छ्याजलो शुभ आशीर्वाद भन्न चाहन्छु। धन्यवाद।
हस्, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रा बहुप्रतिभाका धनी आदरणीय दाजुलाई। र आगामी दिनहरूमा हजुरको यो कलाकारिता र निर्देशक अझै राम्रो प्रगति हुँदै हामीलाई फेरि पनि हामी भेट हुने आशा र विश्वासका साथ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद दाइ।
धन्यवाद। मेरो तर्फबाट सम्पूर्णलाई शुभ समय रहोस्। हस् त, फेरि भेटौँला।
नमस्कार।
नमस्कार।
भर्खरै हजुरले हाम्रो गुरुङ चलचित्र भर्खरै अर्ध चन्द्र फिल्म हेरेर आइसक्नु भएको छ, कस्तो छ हाम्रो यो फिल्मको बारेमा प्रतिक्रिया राखिदिनुहोस् न प्लिज।
नमस्कार, मेरो नाम जेबिना गुरुङ। फिल्म राम्रो छ, अझै नयाँ नयाँ फिल्म अझै राम्रो राम्रो निकाल्दै जाओस् भन्न चाहन्छु। राम्रो छ फिल्म चाहिँ।
केही छ सुधार गर्नुपर्ने हाम्रो फिल्ममा?
सुधार गर्नुपर्ने त्यस्तो केही देखेको छैन। मलाई चाहिँ त्यो केटीहरू जुन त्यो वर माग्न गएको ठाउँहरू मन पर्यो।
हो,
अनि लास्टमा हिरो पनि आयो, राम्रो लाग्यो, त्यही नै।
हो, ल ल ल।
नमस्कार, आरबिएसके न्यू टिम प्रोग्राममा स्वागत छ हजुरलाई। भर्खरै हजुर अर्ध चन्द्र फिल्मको प्रदर्शन हेरेर आइसक्नु भएको छ, कस्तो लाग्यो हजुरलाई यस फिल्मको प्रतिक्रिया प्लिज?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। यस्तै पनि फेरि फेरि नयाँ नयाँ मुभीहरू हेर्न पाऊँ।
नमस्कार आमा, अर्ध चन्द्र फिल्म हेरेर आउँदै हुनुहुन्छ होइन, कस्तो लाग्यो हजुरलाई फिल्म?
नमस्कार। हजुर। हजुर, एकदम राम्रो छ, किनभने हाम्रो गुरुङहरू धेरै जस्तो पछाडि भइरहेको छ। किनभने यस्तो नाचगान गर्दै गर्दै गएपछि कतै पनि हामीले पनि देशमा अलिकति धर्म कर्ममा हाम्रो समाजमा अगाडि बढ्छ कि। अहिले सबै कुरो जे चिजै भने भोगो लागि आइरहेको छ, पछाडि नगरौँ, एकदम अगाडि बढाएर यो यस्तो फिल्म भयो, नाचगान भयो, हाम्रो गुरुङमा धेरै धर्म कर्म सबै एकदम ठुलो छ, तर यसले चाहिँ राम्रो गरेर लानुहोस्।
हजुर एकदम,
धन्यवाद।
हस् धन्यवाद। नमस्कार बुवा, भर्खरै अर्ध चन्द्र फिल्म हेरेर आउँदै हुनुहुन्छ, हाम्रो यस चितवनमै भर्खरै प्रदर्शन भइरहेको छ, कस्तो लागिरहेछ, कस्तो लाग्यो हजुरलाई फिल्म?
हजुर, राम्रै लागिरहेको छ। यो छोरा बुहारी नाति जसरी फिल्म देखाउँदाखेरिमा बडो खुसी लागिरहेको छ।
एकदम अहिले वास्तविक कथा छ होइन?
75 अहिले मेरो नाम तरबहादुर गुरुङ, मेरो उमेर 75 वर्ष पुग्यो र मेरो छोरा नाति जस्तोहरूले फिल्म गुरुङ के अरे नाम गुरुङ
हजुर, गुरुङ चलचित्र अर्ध चन्द्र।
गुरुङ चलचित्र अर्ध चन्द्र देखाउँदाखेरि मलाई बहुत खुसी लाग्यो।
नमस्कार, भर्खरै हजुर यहाँ हाम्रो गुरुङ चलचित्र अर्ध चन्द्र हेरेर बाहिर आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई यस फिल्मबारे केही बताइदिनुहोस् न हजुरको।
राम्रो लाग्यो। अब फेरि पनि चल्यो भने फेरि हेर्न आउनेछु र अरूलाई पनि भन्नेछु। हस् त, म धर्मध्वज आमा समूहबाट आएको।
नमस्ते, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। नेपाली कथानक चलचित्र हाम्रो अर्ध चन्द्र लमजुङको बेसी सहर पोखरा, त्यसै गरी चितवन नारायणगढको भव्य सफल प्रदर्शन पश्चात अब यही मिति 2082 चैत्र 28 गते शनिबार तनहुँ आँबुखैरेनी बजारको उद्योग वाणिज्य सङ्घ भवनमा भव्य र सभ्य रूपमा प्रदर्शन हुन गइरहेको जानकारी गराउन चाहन्छु। यति बेला म कलाकार जमान गुरुङ र हाम्रो अर्ध चन्द्र फिल्म युनिटको तर्फबाट चितवन, गोर्खा, तनहुँ, आँबुखैरेनी आसपास रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू, शुभचिन्तकहरू, सङ्घ संस्थाहरू र सहयोगी मनहरूलाई चुलै निम्तो गर्न चाहन्छु। सबैजना समय मिलाएर एकचोटि हाम्रो फिल्मलाई हेरिदिनुहोला, माया गरिदिनुहोला। हस्त छ्यायालो।
सम्पूर्णलाई नमस्कार, म गौरी गुरुङको तर्फबाट हाम्रो आरबिएसके न्यू टिमका सम्पूर्ण भिडियोहरूलाई माया गरिदिनुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस् त, बाई बाई।